म नामदेव डुम्रे। सम्पूर्ण मेरा इष्टमित्र, आफन्तजन, शुभचिन्तक, मेरा मान्यजनहरू सम्पूर्णमा मेरो नमस्कार। म कहिलेकाहीँ सानातिना कविताहरू लेख्ने गर्छु। कविता लेख्ने क्रममा कतिपय कविताहरू कसैको जीवनसँग मेल खाने होलान् र मेरा कोही आफन्तजन, साथीभाइहरू कसैसँग त्यस्तो मेल खान गएमा त्यो कविता मात्रै हो, त्यो एउटा सोचेर समयअनुसार त्यो सोचले कति कति बेला कता मोडिन्छ त्यही हिसाबले लेखिएको कविता हो। कसैले अन्यथा नलिनुहोला र त्यसमा केही त्रुटिहरू लागेमा मलाई सल्लाह सुझाव दिनुहोला, म आभारी हुनेछु। भन्दै आजको सानो कविता म प्रस्तुत गर्न गइरहेको छु। बाँकी कविताबाटै। पिर पर्दा कहिलेकाहीँ, पिर पर्दा कहिलेकाहीँ मरौँ जस्तो लाग्छ, पिर पर्दा कहिलेकाहीँ मरौँ जस्तो लाग्छ, धरती छोडी स्वर्गतिर बसाइँ सरौँ जस्तो लाग्छ, धरती छोडी स्वर्गैतिर बसाइँ सरौँ जस्तो लाग्छ। तर पनि मैले अझै हिम्मत हार्या छैन, तर पनि मैले अझै हिम्मत हार्या छैन, अहिलेसम्म गलत कदम मैले चाल्या छैन, अहिलेसम्म गलत कदम मैले चाल्या छैन। मनमा पिर परे पनि मुखले हाँस्नु परेको छ, मनमा पिर परे पनि मुखले हाँस्नु परेको छ। जिन्दगीले सधैँ मलाई परीक्षण गरेको छ, जिन्दगीले सधैँ मलाई परीक्षण गरेको छ। न त सके जिन्दगीमा हाँसी खुसी रमाउन, न त सके जिन्दगीमा हाँसी खुसी रमाउन, न त सके आफन्तलाई कहिल्यै खुसी बनाउन, न त सके आफन्तलाई कहिल्यै खुसी बनाउन। मेरो पनि सोच थियो, मेरो पनि सोच थियो सबलाई खुसी बनाउने, मेरो पनि सोच थियो सबलाई खुसी बनाउने, खुसी भई सबैसँग साथमा सँगै रमाउने, खुसी भई सबैसँग साथमा सँगै रमाउने। बाचा कसम खाएको थिएँ सधैँभरि तिम्रो हात समाउने, बाचा कसम खाएको थिएँ सधैँभरि तिम्रो हात समाउने, प्रतीक्षामै बिते दिन तिम्रो साथमा रमाउने, प्रतीक्षामै बिते दिन तिम्रो साथमा रमाउने। सानो हुँदा भन्ने गर्थे, सानो हुँदा भन्ने गर्थे परदेश जान्न कहिले, सानो हुँदा भन्ने गर्थे परदेश जान्न कहिले, धन कमाउने बहानामा परदेशमै छु अहिले, धन कमाउने बहानामा परदेशमै छु अहिले। बिदाईमा भन्ने गर्थे, बिदाईमा भन्ने गर्थे कमाएसी धन अनि रमाउला मन, बिदाईमा भन्ने गर्थे कमाएसी धन अनि रमाउला मन। प्रतीक्षा झन लामो भयो आउँछ कहिले त्यो दिन, प्रतीक्षा झन लामो भयो आउँछ कहिले दिन। हस्त, धन्यवाद।